हेलो झुम्री, कता छौ तिमी? नपट्याइ हेर्नुहोस् क्या मलाई, देख्नुभयो? यो मजा आयो।
वाह।
पानी गइरह।
भुत्याउनु।
साथीहरू, तपाईँहरूलाई चाहिँ म कहाँ कहाँ जाँदैछु, म एकचोटि मलाई फलो गर्नु, म त्यहाँ जानुपर्ने।
Okay, I follow you. जाउँ, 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 जाउँ। आयो, हल्लिँदो रहेछ है के क्यामेरा त?
हल्लेर केही फरक परेन। यस्तो।
उयो ढाँडमा ट्याटु रहेछ या। दाइ, सप्रेसर चाहिँ माग्नु न यार।
यो चाहिँ मैले पैदल यात्रा गर्दैछु। मैले चाहिँ कुआलालम्पुर स्थित यो कोतराई भन्ने ठाउँमा छु है। मैले नेपालीहरूको भेला भन्ने ठाउँ, घन्टाघरदेखि चाहिँ यता आउँदैछु। सो यो कोस्मो होटल छ, कोस्मो होटलको यहाँदेखि चाहिँ लोकेसन यता जानुपर्छ। म अहिले आउँछु ल।
आफू त भ्लगर पर्यो दाइ, जसरी
त्यसो मेरो पनि देखाउन हो। थाम्छु, थाम्छु।
यो त मेरो भ्लग होइन। हजुर?
देखाउँदा हुन्छ।
एकदम।
सो सिधै यहाँबाट चाहिँ यो लोकेसन कहाँको देख्छ भने, यहाँनिर चाहिँ मैले दुई ठाउँको लोकेसन देखाउन खोजेको।
ब्याट्री सकिनु लाग्यो दाइ।
यो एरियामा प्रायः जसो नेपाली होटलहरू छ। अहिले चाहिँ म टावर जाँदैछु।
ऊ त्यो माथि।
यो लोकेसन चाहिँ मैले तलबाट
हजुर? ऊ त्यो लेर के? ऊ त्यो स्ट्रेन कहाँ गयो? हराएछ। त्यो दाइलाई फोटो खिच्दै दाइ।
यहाँको रोड क्रस गर्नुपर्छ है। अनि के फरक पर्दैन।
यहाँबाट
अब
कत्रो ठुलो देखिन्छ यार, कसम तपाईँलाई त अहिले त।
मान्छे ठुलो छ अहिले। यहाँबाट सिधा आउनु। सो अघि त्यहाँबाट देखेको लोकेसन।
बोलेको त आउँदैन होला। छिटो जानु।
ल, उडाउँ त।
ओहो, उड्यो। So like that.
So guys, यहाँबाट यता गयो भने चाहिँ एरेन होटल पुगिन्छ। सो त्यो केएल टावर जाँदैछु म। यहाँबाट सिधै यता गयो भने चाहिँ हाम्रो एम्बेसी, नेपाल एम्बेसी यहाँ पुगिन्छ है गाइस। ल आउनु अब।
ट्राफिक नियम पालना गरौँ।
ट्राफिक नियम पालन गरौँ। आउनु, आउनु। गाडी यता आउँदैछ, आउनु।
यस्तो पात चाहिँ जिन्दगीमा नपाते नि हुन्छ।
देखायो तिमीले उताकोबाट कता पुग्छ भनेर?
देखा, एमबिसी पुग्दो रहेछ, मैले पनि थाहा पाएँ।
सो गाइज, मैले अब भिडियोमा म फुल्ली देखाउन सकिँदैन। यहाँबाट सिधै गएर लेफ्ट टर्न गर्नुपर्छ। सो म देखाउँदैछु बिच बिचमा। अहिले स्टप।
सो गाइस, अब हिँड्दा हिँड्दै थकाइ लागिहाल्छ होइन। त्यस क्रममा चाहिँ अब हल्का चिसो पानी त गर्नै पर्यो। मेरो भाइको लागि कुन खाने ल भन?
म सेम रहेछ, एउटा खाएँ जुन।
ए हो रहेछ ल, सेम परेछ ल। अब चेस गर्नुपर्छ ल। म
बाटोमा।
ओ यस ल। ओ ओम माने पेमा चेस ल भाइ।
ल।
आ मिठो।
अगाडि जानु।
कोही बेला हामीले प्रोग्राम गर्दैछ नि।
त्यो भ्याकुताको अन्डाको उयो जस्तो हुँदो रहेछ यार। भ्याकुताको उयो उस्तै यस्तै हुन्छ होइन?
छिटो आउनु त ल। झुकेर फेरि यो बाटो नजानु, सिधै यो बाटो आउनु। हिँडेर पनि मस्त हुन्छ, रिल्याक्स पनि हुन्छ होइन, इन्जोय पनि हुन्छ। त्यो ग्राब गरेर जानुभन्दा।
यो गेडा चपाउनै मिल्दैन रहेछ।
मिल्छ।
त्यो दाँतले कम्फर्टेबल पार्दो रहेछ भित्र।
सो यहाँबाट चाहिँ फेरि बेङ्गलोरमा देख्न सकिन्छ।
यता त अस्ति हिँडेको होइन दाइ, कल गर्नु।
म उतातिर कल गर्छु ल मेरो झुरीलाई। हेलो झुम्री, कता छौ तिमी? ल म आइहालेँ ल, भेटिहालौँ ल। यहाँ पनि देखाउनु न, तिमी हाँसेर पछाडि जान्छौ। यो कुनै बेला नेत्र इन्टरनेसनलको चाहिँ अफिस थियो, अहिले त्यो बन्द भएको छ। त्यसको लागि पनि म केही
यो तपाईँ र म मात्र सिङ्गल रहेछ त यार यतापट्टि।
केही म यस विषयमा पनि केही विषयवस्तु जोडिने छ, लिएर आउने नै छु त्यो अर्को भ्लगमा।
त्यस्तै।
किन चाहिँ अब यहाँ के छ बन्द भयो भन्ने कुरा पनि छ नि त। त्यो विषयलाई पनि अलिकति प्रकाश गर्ने नै छु।
ओहो, बाहिर अगाडि यत्रो कपाल छ अरे हेर्नु त, यी तपाईँ एक्लै ल होला, जेलेस भयो नि दाइ।
कस्तो जेलेस कुरो गर्छ यार।
एकचोटि ट्राई गर्नु त, बोलेर केटी पटाउन के गर्नुपर्छ भनेर एकचोटि ट्राई गर्न सक्नुहुन्छ?
कसरी गर्ने?
You can do it please.
Okay, sure, I will try. तिमी कहाँको होला नि?
मलाई के त?
तिमी थाहा छैन?
नेपाली होला, सोध्नु न।
हेर्दा नेपाली जस्तो देखिन्छ, हो कि नै?
हो, नेपालीहरू होला।
हो र?
Excuse me miss.
Excuse me miss, तपाईँहरू नेपाली हो होइन? कसलाई त फेरि कता कता इन्डियाको? इन्डियाको रे।
बाजे त उत्तानु परेछ। के हो यो दाइ?
मान्छे दाँत खुस्केछ पहिला।
कठै बढी लै लै हो पो रहेछ त।
अनि?
ऊ त्यो दामीले कुरा सोध्नु न दाइ।
ओ दिदी।
कहाँबाट हेर्थे?
मेरो दिदी होइन, उसको भाइ यस रहेछ। ए हेर्नु त भाइ।
यो चाहिँ राँडीबाडी जङ्गल हो। यहाँनिर भूतहरू प्रक्रिया आउने गर्छ। रातिको 12 बजी तपाईँ आउनुभयो भने यहाँनिर।
भूतले तस्कर्ने काम गर्छ नि।
त्यही त।
भूत बङ्गला हो।
बुक बङ्गला। राँडीबाडी जङ्गल हो।
भूतहरू बस्ने ठाउँ यस्तै हुन्छ।
ऊ, यस्तो हुन्छ।
भूतले यस्तो गर्छ भने यहाँ देखाएको।
भूतले यी केटी आयो भने तलबाट माथिबाट दिन्छ।
नपते तपाईँ झुकिनु होला, यहाँ हेर्नु नपते।
शिवरात्रि देख्नुभयो?
अनि? हामी त्यसै बोल्छु।
धोलागिरी ओ कस्तो नाङ्गै त्यो तिग्रा त मेरोभन्दा सेतो सेतो भएको केटीहरू आयो यार।
हो, तिम्रो मात्रै हो र?
Welcome back to my TikTok live and then don't skip my video. Once again, happy birthday. It's एज चाहिँ?
एजको कुरो छोडिदियो भाइ, मलाई थाहा छैन।
हो, उ त्यो कुइरेनसँग कुरा गर्दै जाने हो।
के कुरो गर्नु यार
तपाईँ र म अलिक दुई कदम उता बस्नु पर्दो रहेछ कि। अनि दाइ
सक्यो।
सक्यो।
ओके भाइ, म फ्याँक्छु ल।
ल ल धन्यवाद।
ल, धन्यवाद।
감사합니다। Okay.
So guys, यहाँदेखि चाहिँ सिधो क्रस गरेर नजाने, यताको बाटो जानु भने चाहिँ भुल हुन्छ। यो चाहिँ इभेन अस्ति देखाइसक्यो होइन।
यता साइप्रस पुग्छ।
लेफ्ट साइडमा
यता साइप्रस, यता अस्ट्रेलिया, उता जापानतिर।
यो चाहिँ हामी कहाँ जाँदैछौँ? केल टावरमा जाँदैछौँ है त।
हेर्नु न दाइ, म त डाइरेक्टरै भइसकेँ नि, पासै भइसकेँ।
एभ्री मन्थ एभ्री विक हामी प्रायः जसो आइरहेको हुन्छ, तर आज चाहिँ मैले भिडियो क्याप्चर गरेको छु है, तपाईँहरूलाई पनि इजी हुन्छ भनेर।
ल आउनु।
सो फर इन्ट्री छ यहाँ 20 लाग्दो रहेछ। यता हाम्रो केही छैन, कार सार केही छैन। सो गाइस, हामीले चाहिँ यसरी ल्याउँदैनौँ होइन, हामी त्यता जाँदैनौँ, हामी सिधै जान्छौँ नि त है। हामी जाउँ है भाइ, होइन हामी जान्छु, यसरी जान्छु कि।
हो।
सो यो जङ्गलै जङ्गलभित्र जाँदैछु कि। अब अघि हामीले भूत बङ्गला चाहिँ हेरिसक्यो हो होइन, भित्रको हामीले देखाउन सकेनौँ किनभने हामीलाई पनि डर लाग्छ नि त होइन, एकदम त डर लाग्छ। अनि हामीलाई पनि डर लागेपछि फेरि तपाईँहरूलाई पनि यो भन्ने खालको हुनसक्छ गोस्टहरू होइन। अनि त्यो भएर चाहिँ हामी सोझो लगाएर यस्तो आउँदाखेरि चाहिँ के खालको हुन्छ भने, अनि कुराहरू के गर्दाखेरि चाहिँ मलाई पनि कहिले कहिले अतुर हुन्छ क्या, बुझ्नुभयो? अब भूत बङ्गलाभित्र छिरेपछि त्यो भोइसै चेन्ज हुँदो रहेछ क्या गाइज।
कहाँबाट चाहिँ नहुनु डाम्ना, मेरो त झन् पहिल्यैदेखि
त्यो
बाहिर आउँदा आउँदै तपाईँ झुक्किनु भयो भने यो देख्न सक्नुहुन्छ है। अनि सिधै टावर पनि देख्न सक्नुहुन्छ। नपत्याइ हेर्नुहोस् त, नपट्याइ हेर्नुहोस् क्या मलाई, देख्नुभयो? यो मजा आयो। यो अनि ठुलो गेट, गाडी आएर ब्याङ्ग हान्न सक्छ होइन, ठुलो गेटभित्र जानुपर्छ। यता बाजु चाहिँ यदि नयाँ हुनुहुन्छ भने ऊ माथि सोध्नु गर्नुहोस्, नभएदेखि तर लाएर हामी यता आउन सकिन्छौँ है त गाइस।
च्वास्सा भिज्ने तिम्रो माया मार्दिम मार्दिम लाग्यो। म त गायकै भन्छु कि के दाइ? दाइ अलि ढिलै न ओ दाइ, तेरिका बिस्तारै हिँड्नु न, बिस्तारै। भ्लग बनेको त बिस्तारै पो बनाउने हो त। अनि के साह्रो हो यो मान्छे त, अनि चलेको चलेको गर्छ त।
सिन्धुली गाडी घुमेर हेर्दा सुन्तले भएको दिन राम्रो डर मार्यो नि मायाले मार्यो। आमामामा ठुलै गायक भन्छ कि आमा भविष्यमा।
सुन्तली माई च्यासा र गाईको निस्केर क्वाई। हाम्रो भाषाको के त्यो चाहिँ?
ओ तिम्रो भाषामा?
त्यो सुन्तली माई खाने कि मेरो दुईटा आलु भन्ने हो कि त्यो चाहिँ खास चाहिँ।
अलिक बुझ्ने तिम्रो भाषा नै बोल्नु न। यस्तो घुम्नुपर्छ कि यस्तो घुम्नुपर्छ होइन। अनि राउन्ड लगाइसक्यो हामीले पुरै। त्यो बौद्ध र स्वयम्भूको तल हुन्छ नि घुम्ती, घुमाए जतिकै हामी को परबाटदेखि सो देख्न सक्नुहुन्छ टावर। नाम मात्रै किन अब त्यतापट्टि जानुपर्छ। यस्तो हुनुपर्छ क्या,
यस्तो। ब्युटिफुल पनि के भन्नु, अग्ली पनि के भन्नु, म त केही सोच्नै सकिनँ।
मेरो निधारमा पानी आयो।
अलिअलि फ्रेन्ड लभली लाएर आएको थिएँ
हो
त्यही पनि गर्मीले लाग्छ कि के हो यार। रोकिदिउँ।
ए किन हुन्छ नि तपाईँ?
मलाई मात्र किन गर्ने?
अब उता देखाउनु। गर्न ल। त्यो सम्पूर्णलाई रात्रिकालीन अभिवादन टक्र्याउन चाहे सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई मलाई हेरेर साथ दिनुहुने आजको यो नाइट भ्यूमा यहाँ केल्स टावरमा आएको छु। सो गाइज, तपाईँहरूले देखि ब्याकमा अघिको डेमा पनि हल्का इभिनिङ टाइममा मैले भिडियो क्लिप पनि छ, अहिले पनि जोडिएको छु। अहिलेसम्म म टिकटक इत्यादि साथीभाइसँग घुलमिल हुँदै गर्दाखेरि टाइम यस्तै यस्तै भयो रात्रिकालीनमा। सो भ्यू राम्रो देख्नु भएको छ होला पक्कै पनि तपाईँहरूले, होइन? के भयो यो चाहिँ पुरै धमिलो देखिरहेछ, खै के भयो पनि है त। यो चाहिँ खेलको टावरमा है त, यो चाहिँ खेल टावरमा यस्तो छ है त गाइस, हेरेर साथ दिनु होला। अब भने म खेल सिस्टममा जाँदैछु। दादा किल्लर वाले। यो हो सालमा ब्रिज जाने बाटो, यसरी खिच्दैछ। अनि किन फर्केको, फर्केर आयो।
के 100 प्लस हुँदै?
रातिमा घुम्दै आउने क्रममा पानी पनि तिर्खा लागेपछि तपाईँहरूले यो बाटो कहाँ पुग्छ थाहा छ? गाडीले लगेर त्यहीँ छोड्नु भएको हो? ए, यो बाटो कहाँ पुग्छ? सिलगढी। इन्डियामा आइपुग्यो हामी, हो र? होइन होला। खै तेरो यो भाइले झुकाइदियो मलाई यार। यो त कुन ठाउँ भन्ने घुम्न आएको, अर्को ठाउँमा देखाइरह मलाई त। तिर्खा लागे पानी खाए, मैले के बिराए, मैले के बिराए, मन पराए माया लाए, मन पराए माया लाए। यो सिन्तासन सालमा ब्रिजमा आइपुगिसकेका छौँ गाइस। सो मैले चाहिँ दुईवटा क्यामेरा यसरी घुमाउँदैछु। हेलो हेलो एभ्रिबडी, यहाँ चाहिँ तिमी पनि गइदियो गइदियो न। ल जाउँ जाउँ जाऊ। सरर घुम्दै आउने क्रममा हामी यस्तै हुने हौडे है कान्छी तिमी हौडे पारा मलाई नदेखे पनि तिमी किन हेर्दैनौ है? हेर मलाई हेर, तिमी मलाई हेर, तिमी कस्तो केटा जस्तो तिमी हेर। हामीले चाहिँ ऱ्यान्डमली घुम्ने क्रममा है।
ल, यस्तो यस्तो ठाउँमा अब सबैजना चाहिँ यसरी भिड हुँदै गर्ने क्रममा आउँदैछौँ। हामी चाहिँ निस्किसकेको अवस्था। सो गाइस, के कस्तो लाग्छ तपाईँले हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। सो मलाई त यहाँबाट यस्तो हुन्छ रहेछ होइन, एकदमै राम्रो मान्छु। खासै म यता घुम्न आउनु कारण चाहिँ अब प्रायः मान्छेहरू घुम्न आउँछ नि त होइन, त्यो भएर चाहिँ मैले खिचेको हो है। यहाँ एउटा भुन्डे गएको चाहिँ यहाँ यसरी नाचिरहेछ घुम्लिङ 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 होइन। हामीलाई त्यो खासै बालै भएन, त्यसलाई 2-5 रुपियाँ चाहिँ देखाउने हिसाबले काम गरिरहेछ होइन। च्वासै लगाएर मलाई यसरी भित्तामा खोल्छ होइन। अनि तरुनीहरूले मैले गरेको यो म चाहिँ हेरिरहेको हुन्छ। सो अब भने चाहिँ म फेरि त्यो कार्यक्रममा छु है, फर्किँदैछु भनौँ। अनि तपाईँहरूलाई के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, अनि कहाँ कहाँको चाहिँ लोकेसनको चाहियो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है त साथीहरू। आजको नाइट यसरी नै बिताएँ मैले लगभग लगभग यसरी घुम्ने आउने क्रममा थियो।
फेरि यो केएलसिसीभित्र तलतिर अन्डरग्राउन्डको घुमेको छैन होला। घुमेछ।
एकचोटि गाडी चाहिँ तल अन्डरग्राउन्डै राखेर गाडी हराएर
होइन, त्यो हिँड्नुपर्छ होइन, तलतिर ग्राउन्डमा छ नि, त्यहाँ होटल जहाँ पनि होटल मार्केट भनेको हाम्रो कमन एरिया रातभरि नै क्लबहरू होइन सबै ओपन हुन्छ।
के कस्तो लाग्छ यहाँ चाहिँ मैले नाइट भ्यू चाहिँ लिए पनि होइन, एकदमै नाइट भ्यू चाहिँ एकदमै राम्रो पनि हुन्छ। सो त्यो भएर चाहिँ तपाईँहरूलाई देखाएँ है त। चु हो केएलसिसीला ट्विन टावर। चुरोन ग्यामसे
ओके।
चु ङारी मुला पब्लिक ब्याङ्क। थेग्यामसे नितोःला। ता कल्ला दासी चुपट्टि ग्यामसे चा भाइरल तबा सालोमन ब्रिज।